251 सदस्यीय केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ। त्यसको ठिक एक तिहाई 99देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक एक तिहाई 99 हुँदाखेरि 30देखि 33को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर महाधिवेशनको हलमा जाँदैछ। यो तपाईहरुको लागि सर्वदा नौलो कुरा भयो। अब दोस्रो चाहिँ आजको बैठकमा बैठक प्रारम्भ गर्दै पार्टीका अध्यक्ष र बैठकका अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो पार्टी केन्द्रीय कमिटीको अन्तिम बैठक हो। बैठकमा सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई भोलि भेट पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएको हुनाले म स्वागत पनि भन्न चाहन्छु। तपाईहरुले गरिरहेका अहिलेसम्म पुर्याउनु भएको योगदानप्रति म धन्यवाद दिन चाहन्छु। मलाई एउटा सफल अध्यक्षको रूपमा काम गर्ने जो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति पनि तपाईहरुप्रति आभारी छु भनेर उहाँले भन्नुभएको छ।